Golden Star Multimedia Private Limited presents
Nepal Golden Idol.
Nepal's Golden Idol Season 7.
नमस्ते बुटवल। गायन र नृत्यको माहासंग्राम नेपाल गोल्डेन आइडल season 7 presented by Golden Star Multimedia। र आज हामी छौँ बुटवलको पब्लिक अडिसन अर्थात् बुटवल सेन्टर टप सिलेक्सन राउन्डमा र म हुँ तपाईँहरूकै होस्ट वर्षा मल्ल।
न टुट्छ सपना, न गल्छ यो विश्वास, नरोकिन्छ नि कदम, न ढल्छ यो इतिहास। न टुट्छ सपना, न गल्छ यो विश्वास, नरोकिन्छ नि कदम, न ढल्छ यो इतिहास। रोकिन्न यो यात्रा, चल्छ निरन्तर, प्रतिबद्धता हाम्रो सधैँ अटल। साथै छ हामीलाई हर पल हाम्रो नेपाल गोल्डेन आइडल, हो नेपाल गोल्डेन आइडल, हो नेपाल गोल्डेन आइडल।
नेपाली हौँ र हाम्रो नेपाली रात हाम्रो नेपालीको पहिचान बढाउनको लागि हामी हरेक कार्यक्रममा हाम्रो राष्ट्रगान बजाउने गर्दछौँ। त्यसैले अब भने म राष्ट्रगान बजाइदिनुका लागि विनम्र अनुरोध गर्दछु। अब आफ्नो पहिलो प्रस्तुति लिएर आउँदैछिन् परिस्मा गौचम र उहाँको गीतको बोल छ ब्लास्ट हुनेवाला छ मेरो जवानी।
कोही भन्छ मलाई नै सूर्यमुखी, कोही भन्छ मलाई नै चन्द्रमुखी, कोही भन्छ मलाई नै सूर्यमुखी, कोही भन्छ मलाई नै चन्द्रमुखी। म हुँ असली ज्वालामुखी, तामा पितल म भित्र छ सुन खानी। ब्लास्ट हुनेवाला छ मेरो जवानी, ब्लास्ट हुनेवाला छ मेरो जवानी।
यो टलपल, छरिएर जान्छ यो गर्यो कि ढलपल। भरिएर भएको छ भित्र यो टलपल, छरिएर जान्छ यो गर्यो कि ढलपल। हुने भो बजारमा हलचल हलचल, ब्लास्ट हुनेवाला छ मेरो जवानी, ब्लास्ट हुनेवाला छ मेरो जवानी।
मलाई चाहिँ राम्रो लाग्यो है। हिजो अस्तिभन्दा तपाईँले आज धेरै नै इम्प्रुभ गर्नुभएको छ। ब्लास्ट हुनेवाला छ मेरो जवानी, भयो त ब्लास्ट हुनेवाला छ होइन। एकदमै क्युट देखिनु भएको छ, एक्सप्रेसन चाहिँ एकदमै राम्रो।
अब भने म स्टेजमा खे मगरज्यूलाई निमन्त्रण गर्न चाहन्छु।
जहाँ छन् बुद्धका आँखा, भजन शिरोमणि भक्तराज आचार्यको स्वरमा सजिएको साङ्गीतिक आवाज, यो देशभक्ति आवाज म गाउन गइरहेको छु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा। मेरो देश नेपाल, शान्तिको देश नेपाल, जहाँ गए पनि मलाई प्राणभन्दा प्यारो लाग्ने गर्छ, किनकि जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जहाँ जाउँ मलाई नेपाली अनि नेपालको अत्याधिक माया लाग्ने गर्छ। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। जहाँ छन् बुद्धका आँखा, जहाँ गए पनि नेपालको नक्सा केर्न पाऊ, जहाँ गए पनि नेपालको नक्सा केर्न पाऊ, बुद्धको देशमा शान्तिको सास फेर्न पाऊ। छ यति चाहना मेरो, छ यति चाहना मेरो, नेपाल आमालाई हाँसिरहेकै देख्न पाऊ। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मित्रिका माथि पौरखी बनिकन गर्छु यो चाहना पूर्ण, गरिदे समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा। Thank you.
खिम भाइ,
हजुर म्याम,
एकदमै राष्ट्रले भरिएको होइन, राष्ट्र प्रेममा भरिएको गीत तपाईँले निकाल्नुभयो, लिएर आउनुभयो। यो गीतै तपाईँले सिलेक्सन गर्नुको कारण के?
यो गीत सिलेक्सन गर्नुको कारण एकदमै देशको माया लाग्छ जहाँ गए पनि।
गीत अनुसार राष्ट्रिय पोसाकलाई पनि माया गरिदिनुको भएको भए, यो गीतमा तपाईँले राष्ट्रिय पोसाक पनि लगाइदिनु भएको भए, दौरा सुरुवाल ढाका टोपी होइन, हातमा झन्डा पनि लिएर आइदिनु भएको भए अझै राम्रो हुन्थ्यो। तर जति गाउनु भएको छ राम्रो गाउनु भएको छ, अलिकति सुर चाहिँ अलिक लाग्न नसकेको जस्तो फिल भयो मलाई ठ्याक्क तपाईँले सुरु गर्दाखेरि। र अलिकति डायलग पनि बिचमा बोल्नुभयो, राम्रो छ। अनि शब्दलाई अलिकति शुद्धसँग लिनुहोला।
रिचा अर्याललाई आफ्नो प्रस्तुति देखाउनका लागि बोलाउन चाहन्छु र उहाँको गीतको बोल छ झुम्का गिर्यो रे।
झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, जवानीको झट्का परे झुम्का गिर्यो रे, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे। काकरभिट्टा हुँदै आई झापा दमकमा, सोइर बसे जवानीको चमक चमकमा, छिनेको कम्मरैमा आँखा पर्यो नि, मलाई देखेर सोल्टीले सिटी मार्यो नि, छिनेको कम्मरैमा आँखा पर्यो नि, मलाई देखेर सोल्टीले सिटी मार्यो नि, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे। हेटौँडा र काठमाडौँका तामाङ नेवारा, पछि लागे म त पुगे फुटबल बजार, झ्याप्पै मेरो लाली ओठमा आँखा पर्यो नि, मलाई देखे मगरवाले सिटी मार्यो नि, झ्याप्पै मेरो लाली ओठमा आँखा पर्यो नि, मलाई देखे मगरवाले सिटी मार्यो नि, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे।
निकै नै राम्रो प्रस्तुति भएको छ कलाकार बहिनी रिचा अर्यालले। अब भने उहाँको प्रस्तुति कस्तो छ त भनेर हामी अब जजलाई सोध्न चाहन्छौँ। तृष्णा म्याम, तपाईँलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
एनर्जी त खतरा दिनुभयो नि त हजुरले।
Thank you ma'am.
जस्तो गानाले बोलेको थियो त्यो एनर्जी हजुरसँगबाट हामीले पायौँ। तर धेरै जसो ठाउँमा हजुरले बिचबिचमा मिस्टेक भइरहेको थियो क्या है। फेसले डान्स पनि देखायो, फेसले मिस्टेक पनि देखायो। त्यसलाई ध्यान दिनुहोला। कपाललाई मिलाएर च्याट्ट पारेर कोरेर आउनुहोला। हामीले पनि ठ्याक्क हजुरको फेस हेरेर जज गर्न पाऊँ।
ठिक छ। अनि लिपसिङ छ नि, लिपसिङ त्यहाँ पछाडि बोइजको लिपसिङ थियो, हजुरले त्यहाँ लिपसिङ मिस्टेक गर्नुभएछ, ख्याल गर्नुभयो कि भएन? भयो? हजुर मस्त भएर चाहिँ नाच्नुभएछ अनि पावर पनि दिनुभएछ मिस्टेक सँगसँगै सबै उहाँले उहाँ जजले भने जस्तै मिस्टेक पनि तर राम्रो पनि छ, पहिलाको भन्दा एकदम इम्प्रुभ भएछ।
अब भने आफ्नो मिठो र सुरिलो स्वर लिएर आउँदैछन् खगेन्द्र मगर।
आत्मामा तिम्रो आत्मामा तिमी बसेछौ यो आत्मामा, मनमा मेरो मनमा तिमी छौ मेरो यो मनमा, आँखामा आँखामा तिमी छौ मेरो यो आँखामा। आत्मामा मेरो आत्मामा तिमी छौ आत्मामा, मनमा मेरो मनमा तिमी छौ मेरो यो मनमा, आँखामा आँखामा तिमी छौ मेरो यो आँखामा।
नर्भस हुनुभयो है आत्मामा होइन, कमल दाईको एकदमै चर्चित गीत है, सबैले सुनिसक्नु भएको पनि छ।
हजुर
एकदमै तपाईँले गाह्रो गीत नै तपाईँले रोज्नुभयो, अलिकति आफ्नो भोकललाई याद गरेर रोज्नुपर्ने, गाउने कोसिस गर्नुभयो, त्यो नै ठुलो कुरा होइन। मिस्टेक त सबैमा भइहाल्छ, पर्फेक्ट त को नै हुन्छ र।
हजुर।
जे गाउन खोज्नु भएको छ, जति गर्नुभएको छ राम्रै छ। अरू हेरौँला रिजल्ट के हुन्छ, वेट फर रिजल्ट।
अब यसै गरी म स्टेजमा आफ्नो प्रस्तुति देखाउनका लागि आयुष कालीराजलाई बोलाउन चाहन्छु।
एक्लो नै छु म आज, एक्लै रमाउन देऊ, एकान्तको शून्यतामा आँसु खसाल्न देऊ, जीवनको यो गोरेटोमा फर्की त्यही पुगे, जीवन यो के हो के हो नबुझी बौलाइरहे म तिमी बिना म जलाउन मलाई खसेका तारा गन्दै तिमीलाई नै मागी बसे, खसेका तारा गन्दै तिमीलाई नै मागी बसे, खसेका तारा गन्दै तिमीलाई नै मागी बसे, रात बितेको चालै पाइन। आज फेरि याद आयो, भन्नलाई कोही छैन, रहिरहे मनले यो मान्दैन, जानु छ धेरै टाढा, फर्किँदै पुगे, हृदयमा छोडिदिन्छु, सम्हाली राखिदेऊ न, तिमी बिना म जलाउन मलाई, खसेका तारा गन्दै तिमीलाई नै मागी बसे, खसेका तारा गन्दै तिमीलाई नै मागी बसे, खसेका तारा गन्दै तिमीलाई नै मागी बसे, रात बितेको। Thank you.
तर आजको प्रस्तुतिमा तपाईँको यो सङ सिलेक्सन गलत भयो जस्तो लाग्यो मलाई, किनकि होइन हामीले मेगा अडिसनमा एकदमै इन्जोय गऱ्यौँ, एकदमै राम्रो गाएको तिमीले होइन। आज अडिसन अडियन्स पनि हुनुहुन्छ, अलिकति पब्लिकले हुन्छ नि रुचाउने सङ ल्याउन सक्नु भएन जस्तो मलाई फिल भयो। अनि अलिकति सुर पनि लागेको छैन है, अनि हाइसमा अलिकति प्रब्लम आइरहेछ।
अब भने म स्टेजमा आफ्नो मिठो स्वरका साथ प्रकाश बितौलीलाई बोलाउन चाहन्छु।
म्याम पनि नाच्दिनु प्लिज, सर एक्लै हुनुभयो है। म्याडमलाई फकाउनु पर्यो है सरले।
माया जाल बुनाउन अलि ओरा सारा, माया जाल बुनाउन अलि ओरा सारा। घर कहाँ हो नानीको चिना जानी गरौना, माया जाल बुनाउन अलि ओरा सारा, माया जाल बुनाउन अलि ओरा सारा।
ढिलो
आयो, कडा आयो, धेरै नै राम्रो नृत्य लिएर आउनुभयो। कमेन्ट गर्ने सीमै छैन, no comment.
Thank you ma'am.
निकै नै राम्रो प्रस्तुति दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। हामीलाई पनि नाचौँ नाचौँ जस्तो गराएर यहाँबाट गइसक्नु भएको छ। अवश्य पनि हामी नाच्नेछौँ, गाउनेछौँ भन्दै अब भने म स्टेजमा प्रकाश बितौरीलाई बोलाउन चाहन्छु।
सबैजना इन्जोय गर्नु होला प्लिज। सेती खोला सँगसँगै तर्छु है, सँगै लैजाउ म पछि पर्छु है। सेती खोला सँगसँगै तर्छु है, सँगै लैजाउ म पछि पर्छु है। तिमीलाई धेरै म माया गर्छु है, ए माया ए माया, तिमी भन्दा म पहिले मर्छु है, तिमी भन्दा म पहिले मर्छु है। तिमी मेरो संसार हेर्ने दुई आँखाको नानी, मैले पनि सुम्पिसके तिमीलाई जिन्दगानी। हो तिमी मेरो संसार हेर्ने दुई आँखाको नानी, मैले पनि सुम्पिसके तिमीलाई जिन्दगानी। म एउटा कुरा गर्छु है, म तिम्रै भरमा पर्छु है। ए माया ए माया, तिमी भन्दा म पहिले मर्छु है, तिमी भन्दा म पहिले मर्छु है। दुई नलमा तारे जस्तो तिमीले मलाई तार्यौ, यति धेरै माया दियो भुतुकै नै पार्यौ। हो दुई नलमा तारे जस्तो तिमीले मलाई तार्यौ, यति धेरै माया दियो भुतुकै नै पार्यौ। म एउटा बिन्ती गर्छु है, म तिमीलाई आफ्नै भन्छु है। ए माया ए माया, तिमी भन्दा म पहिले मर्छु है, तिमी भन्दा म पहिले मर्छु है। त्यति खोला सँगसँगै तर्छु है।
प्रकाश नमस्ते।
नमस्ते म्याडम।
ए माया ए माया होइन, खै हातले त देखाउनु भएन त, ए माया मात्रै भन्नुभयो, कस्तो देखाएको देखाएको खै।
हजुर छैन त्यही भएर नदेखाएको नि, बाटो देखाउँ।
म चाहन्छु तिमी यसरी नै खुल, किनकि तिमी अझै खुलेर तिमीले गाउन सक्छौ, बाध्य गाइरहेको छौ।
हजुर
यो फिल्मी गीत गायौ तिमीले होइन?
हजुर
मैले पहिला पनि भनेको तिम्रो आवाजमा हाम्रो आदरणीय दाई उदित दाई, उदित नारायण झा, उहाँको फ्लेभर आउँछ आवाजमा।
हजुर।
उहाँलाई सम्झिन बाध्य भएँ तपाईँको आवाज सुन्दाखेरि। प्रकाश ओझाको आफ्नोपना आउनुपर्छ, बुझ्नुभयो?
हजुर जी।
अब भनेको तपाईँ प्रकाश भनेर चिन्ने टाइम आएको छ र अलिकति गीत अनुसार यो रोमान्टिक सङ छ नि त होइन?
हजुर हजुर हजुर
एनिवेज अलिकति गीत अनुसार तिमीले अलिकति खुलेर हुन्छ नि हाउभाउ दिनपर्छ गाउने बेलामा पनि, अडियन्सलाई तान्नुपर्छ।
हजुर हजुर हस्।
तिमीले त्यो गर्न सक्छौ तर तिमी खुलेको छैनौ अझै।
आफ्नो मिठो र सुरिलो स्वर लिएर नारायण पुनज्यूलाई यहाँ निमन्त्रण गर्न चाहन्छु।
मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी देऊ, मायालाई मारिदेऊ, यो हृदय छेरिदेऊ, त्यो मायालाई मारिदेऊ, यो हृदय छेरिदेऊ, मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी देऊ। करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा चोटमा परे, करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा चोटमा परे, बेहोस हुने हो कि या मातिसके, बेहोस हुने हो कि या म मातिसके, मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी देऊ। मेरो यो मनको भागमा फुलेको फुल अझसम्म तिमी मात्रै नै हौ, तिमी मात्रै नै हौ। मेरो यो मनको भागमा फुलेको फुल अझसम्म तिमी मात्रै नै हौ, तिमी मात्रै नै हौ। बतासी नै हो कि ओझेली झर्ने हो, बतासी नै हो कि ओझेली झर्ने हो। मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लाई, मुसु मुसु हाँसी देऊ।
राम्रो गर्ने कोसिस गर्नुभएको छ है, एकदम आफू पनि इन्जोय गरेर हामीलाई पनि इन्जोय दिलाउनु भयो।
Thank you ma'am. हजुर
अझै राम्रो गर्न सक्नुहुन्थ्यो। अलिकति सेकेन्ड अन्तरामा एक दुई ठाउँमा तपाईँ ट्र्याक आउट भइरहेछ, अलिक कन्फ्युज हुनुभयो जस्तो फिल भयो।
हजुर, कन्फ्युज थिएँ।
अलिकति सुरलाई पनि ध्यान दिनुहोस्।
Thank you ma'am,
तपाईँहरू जस्तै कलाकार आएर मात्रै गोल्डेन आइडल राम्रो हुने हो, होइन?
thank you.
तपाईँ बिना कार्यक्रम अधुरो छ, तपाईँहरू हुनुहुन्छ र कार्यक्रम छ।
हजुर
सो तपाईँहरू जस्तै गोल्डेन आवाजको खोजीमा छौँ हामी र तपाईँहरू जस्तो कलाकार आउनु भएको छ, खुसी पनि छौँ।
हजुर
अझै राम्रो गर्नुहोला। भोलिका दिनमा यदि तपाईँ पोखरा नेपालभरिको टप 10हरूको माहासंग्राम हुन्छ, त्यो टाइममा बुटोलबाट तपाईँको पनि नाम लिन पाऊँ।
हजुर,
Wish you all the very very best.
thank you ma'am.
अब भने म स्टेजमा साजन मगरज्यूलाई निमन्त्रण गर्न चाहन्छु।
जीवन हो बिना माया छत्रपति धेरै हुन्छ। जीवन हो बिना माया छत्रपति दर्पण हुन्छ। समय चक्रमा कालो हो कि नसामा घुमिरहने कुनै भुलो कि हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ, यही हो कि यसको बानी। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। अनायासै बिति जाने कुतो सपना हो कि आशामा झुलिरहने कुनै सपना हो कि पीडामा दुखी हुन्छ, चोट लाग्दा सरिदिन्छ, आगो हुन्छ कहिले पानी। यो जिन्दगानी, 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 यो जिन्दगानी। Thank you.
अब भने हजुरको प्रस्तुति हामी जजलाई सोध्न चाहन्छौँ।
गलाको हरकतहरू मिठो देखाउनु हुँदो रहेछ, गर्नु हुँदो रहेछ। तपाईँलाई सुझाव के दिन्छु, अलिकति गलालाई धेरै जोड यसरी कामहरू गराउँदाखेरि असर पर्ने गर्छ। मैले चिनेको एक दुईजना दाईहरूको यस्तै गरेर घाँटी पनि बसेको छ, उहाँलाई एकदम प्रब्लम भएको छ कि। तपाईँ जस्तो आवाजको धनीले अलिक केयर गर्नुपर्छ है।
अब भने हामी सामु आउँदैछन् सुनिल गुरुङ।
सल्लाह झयामा सुसाहिरहिन, सल्लाह झयामा सुसाहिरहिन, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। औसिन कि चेली भनेर आमा दो बाटो धाएकी, औछिन कि चेली भनेर आमा दो बाटो धाएकी, तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती। सल्लाह झै आमा सुसाहिरहिन्, सल्लाह झै आमा सुसाहिरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा। भन्थे नि बाबाले आँसु झारे टिकाको थालीमा, त्यही आँसु टिका पठाइदिउँ कि त्यही। Thank you.
कस्तो लागिरहेको छ आफूले कस्तो गीत गाए, आफ्नो प्रस्तुति तपाईँलाई नै कस्तो लागिरहेको छ आज?
ठिकै हो, जजेस गाह्रो।
ल, अब जजेसतर्फ लाग्यो है त, तपाईँको प्रस्तुति हाम्रो जजेसलाई कस्तो लाग्यो त?
तपाईँहरूले जे गर्नुहुन्छ हामीले त्यहीको नम्बर दिने त हो, होइन? र सल्लाह झैँ आमा सुसाइन, होइन, एकदमै गाह्रो गीत लिएर आउनुभयो।
हजुर।
गीतमा पनि डुबिराख्नु भएको फिल गरेँ मैले। अलिकति छोड्ने बेलामा आवाज पुगेको छैन, होइन? अनि अलिकति आवाज फाटेर आएको छ तपाईँको, र अलिकति कामिरहेछ। नर्भस भएर त होइन नि?
अलिअलि छ।
कतिपटक गाउनुभयो यो गीत तपाईँले अहिलेसम्म?
अहिलेसम्म दुई तिनचोटि।
दुई तिनचोटि हो। एकदमै गाह्रो गीत ल्याउनु भएको छ, अलिकति आवाजलाई पनि ध्यान दिनुहोला, हुन्छ? र यस्तै यस्तै कम्पिटिसनमा गाह्रो गीत ल्याउने मान्छेहरूलाई फेरि म धेरै माया गर्छु है। राम्रो जे गाउनु भएको छ राम्रो गर्नुभएको छ, नर्भस नहुनुहोला।
अब भने म स्टेजमा याम बहादुर सुनारलाई आफ्नो मिठो स्वरका साथ बोलाउन चाहन्छु।
उकाली उकालीमा जाँदा जाँदै दाहिनेतिर बराबर घुमेर त्यसो लागे आउँछ मेरो घर। उकाली जाँदा जाँदै दाहिनेतिर बराबर घुमेर यसो लागे आउँछ मेरो घर। आउँदै जाँदै गर्नु है छैन धेरै पर, हे मरिलानु के छ र, मरिलानु के छ र, मरिलानु के छ र, मरिलानु के छ र, हो मरिलानु के छ र। जुन खोलीको पानी मिठो उही खोलीको माछा, माया मिठो चोखो मनको मनकरीलाई थाहा छ। ओ जुन खोलीको पानी मिठो उही खोलीको माछा, माया मिठो चोखो मनको मनकरीलाई थाहा छ। धन्य हुन्थ्यो हजुरले दैलो मेरो टेके, म पनि त आफ्नै हुने भित्री मनले देखे। मरिलानु के छ र, मरिलानु के छ र, मरिलानु के छ र, हो मरिलानु के छ र। हो न त शिरमा न देउतालाई डालीको फुल खसे, मनको भारी बिसाइन्थ्यो हाम्रैतिर बसे। ओ न त शिरमा न देउतालाई डालीको फुल खसे, मनको भारी बिसाइन्थ्यो हाम्रैतिर बसे। Thank you.
Nervous feel गर्नुभएको छ?
हल्का।
के छ हालखबर?
ठिकै छ।
एयरफोन पनि नाच्यो के अरे हातमा सँगसँगै होइन? उकाली उकालीमा होइन, हेमन्त दाईको गीत।
हजुर।
अलिकति तपाईँको आवाज बसेको हो कि त्यस्तै फिल भयो। गीतमा मिठास भर्ने कोसिस गर्नुभयो, अलिकति पुगेन, मतलब तपाईँको आवाज सुक्खा सुक्खा आइरहेछ।
हजुर।
घाँटीको अलिक केयर गर्नुहोस् है, मैले योभन्दा पहिला पनि भनेको थिएँ।
ओके। हजुर
एकदम डिफ्रेन्ट आवाज छ तपाईँको होइन, तर अलिकति गीत सिलेक्सन गलत भयो कि?
हजुर।
तपाईँले त एकदम फाड्नुपर्ने मान्छे हो नि त आज त।
त्यस्तै हो, अलिक कन्फ्युज भयो कि गीतहरू पहिला अर्को प्र्याक्टिस गरेको थिएँ, फेरि चेन्ज भयो कि।
आवाज एकदम बोल्ड छ तपाईँको, आवाज डिफ्रेन्ट छ अरू कन्टेस्टेन्टभन्दा। मैले पहिला पनि भनेको कुरा, अलिकति यो गीतमा अलिकति हुन्छ नि जो तपाईँको आवाजसँग अलिक सुट नभएको हो कि, प्लस गाह्रो गरेर त्यो आवाजलाई तपाईँले आवाजको काम गर्नुभएको छ, त्यो नगर्नुहोला है।
हजुर।
पहिला आफ्नो केयर गर्नुहोला, त्यस पछाडि त छँदैछ नै होइन, हामी छँदैछौँ।
ओके ओके। हजुर,
समग्रमा राम्रो गाउन कोसिस गर्नुभयो, अलिकति सुरहरू पनि लागेको छैन, तर ठिकै छ। Wish you all the best.
Thank you.
अब यसै गरी म स्टेजमा फेरि पनि एउटा सुरिलो आवाज लिएर बोलाउन चाहन्छु राजकुमार महतलाई।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर डाकौँला, ओ यो कुराको प्यानै राखौँला, ओ यो कुराको प्यानै राखौँला, ओ यो कुराको प्यानै राखौँला। मायाको बारी सुन्तला घारी, झट्टारो हानी सुटुकै झारी, कस्तो मायाको बारी सुन्तला घारी, झट्टारो हानी सुटुकै झारी, कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। ओके न मायालुलाई लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदिउँला कानमा सुन, ऐचो पैचो गर्न नि पाइन्न र, तिमीलाई नि पिरती चाहिन्न र, दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने बैकुण्ठै तर्छु। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने बैकुण्ठै तर्छु। फुल राखी देउराली भाकौँला, ओके न यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। Hooting, hooting, please. हुन्न नजिकै सहरमा, भए हुन्छ विचार त गर्न, आँखा जुधाउ पर्दैन झुकाउन, फुल बास्न सक्दैन लुकाउन, मौरीलाई खारा चरीलाई गुडा, मनै कि चरी मनैमा हुडा। मौरीलाई खारा चरीलाई गुडा, मनै कि चरी मनैमा हुडा, साँझैमा मुटुले ढाकौँला, यो कुरा गोप्य नै राखौँला, ओ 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 यो कुरा गोप्य नै राखौँला।
यहाँनिर सबैजनालाई जोस जाँगर भरिदिनु भयो जस्तै फिल भयो है मलाई।
Thanks ma'am. Thank you ma'am.
मैले बुझेअनुसार तपाईँ पेसामा हाम्रो नेपाल आर्मी हुनुहुन्छ। हामी एकदमै सम्मान गर्छौँ उहाँहरूलाई। तपाईँहरू हुनुहुन्छ र हामी एकदम निर्धक्कसँग बस्न सक्छौँ, बाँच्न सक्छौँ।
Thank you ma'am. Thanks ma'am.
योभन्दा अगाडि यति तपाईँले खुल्न सक्नु भएको थिएन। मैले अलिकति कस्तो अलिकति तपाईँलाई भन्नुपर्दा मैले अप्सनमा तानेको थिएँ आज भन्छु, तर तपाईँले आज एकदमै फुल फिल भएर आउनु भएको छ, प्रोग्रामकै लागि भनेर आउनु भएको छ, एकदमै राम्रो गर्नुभएको छ।
हस् म्याम।
अलिकति गाउने बेलामा आवाजहरू अलिक चिच्याएको जस्तो फिल भयो, त्यो चाहिँ नगर्नुहोला।
हस् म्याम।
अलिकति हामी उफ्रिँदाखेरि तपाईँ म्युजिकमा इन्टरटेनमेन्ट गराउनुहोस्, गाउने बेलामा टक्क गाउनुपर्छ है।
Thanks ma'am. हस्।
अरू चाहिँ ओभरअल एकदमै राम्रो छ। Wish you all the very very best.
अब भने हामी सामु आउँदैछन् चन्द्रबहादुर राहु मगर।
नजाऊ है मलाई छोडी,
त्यो ठाउँमा। ताली, तालीले सुन्नु। मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिजिला है आँसुले पछ्यौरी, भिजिला है आँसुले पछ्यौरी। ताली ताली सोलोमा। झुटो माया होइन मेरो जुन तारालाई सोध, तिम्रो माया कति लाग्छ ढुकढुकीमा खोजा। हो झुटो माया होइन मेरो जुन तारालाई सोध, तिम्रो माया कति लाग्छ ढुकढुकीमा खोजा, ढुकढुकीमा खोजा। पराई तिमी नभइदेऊ श्राप मलाई लाग्ला है, पराई तिमी नभइदेऊ श्राप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिजिला है आँसुले पछ्यौरी, भिजिला है आँसुले पछ्यौरी। तालीको कमी भयो, तालीको कमी। सुन चाँदी हिरा मोती मात्र दुई दिनको, पराईको माया भन्नु मात्र केही छिनको। हो सुन चाँदी हिरा मोती मात्र दुई दिनको, पराईको माया भन्नु मात्र केही छिनको, मात्र केही छिनको। माया मारी नजाऊ पाप तिमीलाई लाग्ला है, माया मारी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिजिला है आँसुले पछ्यौरी, भिजिला है आँसुले पछ्यौरी। ओके न, thank you.
तपाईँको गीत हामी सबैलाई त असाध्यै मन पर्यो, अब जजलाई तपाईँको गीत कस्तो लाग्छ त? ल,
कसैले छोडेर जानु भएको छ कि नै अहिलेसम्म?
छैन अहिलेसम्म।
छैन है। पेसामा के गर्नुहुन्छ तपाईँ?
म नेपाल आर्मी।
फेरि पनि एकचोटि हाम्रा नेपाल आर्मी सम्पूर्ण गोर्खालीलाई फेरि ताली जाओस्।
Thank you.
र गायकीको कुरा गर्दाखेरि त ओ my God, मलाई छोडी नजाऊ गर्नुहोस् त एकचोटि फेरि।
मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है।
ओ my God,
Thank you,
एक एक शब्दमा तपाईँले एक एक सङ्केत देखाउनु भएको छ है। एकदमै भावमा पनि तपाईँ डुब्नु भएको थियो, फिलिङ्समा गाउनु भएको थियो, प्रस्तुति एकदमै राम्रो।
thank you.
अलिकति आवाज अझै केयर गर्नुहोला।
ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, रुखको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली। ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, रुखको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन्
गोल्डेन आइडल गायन र नृत्यको माहासंग्राममा छौँ हामी र जो भनिएको छ त्यो देखिएको छ आज। एकदमै डान्स पनि सिङ्गिङ पनि एकदमै राम्रो।
Thank you.
हजुरहरूलाई अगाडिको राउन्डसम्म देख्न पाऊँ गोल्डेन आइडलको यात्रामा। Wish you all the very best.
Thank you.
र आफ्नो नृत्य देखाउन आउँदैछन् आर्यमन भण्डारी।
ढोक गरे दिदी।
भाइ सन्चै छ तँलाई?
म आरामै छु दिदी। त्यता गाउँघरमा आमा अनि तपाईँलाई कस्तो छ नि?
यहाँ ठिक छ भाइ सबलाई। त आउँदैनस् भाइ यसपालि तिहारमा? यो साल नि मेरो हात अनि तेरो निधार खाली नै हुने भो नि।
के गर्नु दिदी, आफूले सोचे जस्तो नपुग्दो रहेछ परदेशी जीवन। मन भक्कानिएर आउँछ दिदी। त्यो गाउँघरको माया, आमाले बनाएको खाना अनि तपाईँको माया। पल पल मरेर बाँचिरहेको छु दिदी आफ्नो देशको यादमा।
हो हरि हो, हो हरि हो, हो हरि हो, हो हरि हो। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निदार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। पन्छी फर्केर स्वदेश आऊ।
आर्यमन भण्डारी, आहा कति राम्रो प्रस्तुति, कति मन छुने प्रस्तुति लिएर यहाँ हामी सामु आउनुभएको छ। यस्तो राम्रो प्रस्तुतिका लागि फेरि पनि एकचोटि जोरदार तालीलाई उहाँलाई सम्मान गर्न म विनम्र अनुरोध गर्दछु।
भाइ नमस्ते, आरामै हुनुहुन्छ?
हजुर म्याम, नमस्ते। आरामै। हजुरलाई?
एकदमै। आजको हजुरको नृत्य देख्दाखेरि हामी धेरै नै इमोसनल भयौँ, मन छुयो। हाम्रो पनि दाजुहरू सायद हामीलाई यस्तै हुन्थ्यो होला, तिहार आउँछ दाजुकै याद हुन्छ, भाइकै याद हुन्छ। यो चाहिँ हजुरको नृत्यबाट देख्न पाइयो। मन धेरै नै छोयो। नृत्य एकदमै राम्रो थियो, कन्टेम्पोरेरी डान्स लिएर आउनुभएको रहेछ।
Thank you ma'am,
पहिलाको नृत्य छ्याउरे थियो, त्यसमा धेरै गल्ती थियो, त्यसलाई सुधारेरै आउनुभएको रहेछ।
thank you ma'am,
practice एकदम राम्रो गर्नुभएको छ।
thank you ma'am,
लास्टको इन्डिङ चाहिँ थोरै नमिलेको हो कि जस्तो छ।
हजुरले एकदम नयाँ कन्सेप्ट लिएर आउनुभयो, जुन चाहिँ ब्रदर and सिस्टरको इमोसनल एट्याचमेन्ट हुन्छ नि होइन, त्यो कुरालाई देखाउन खोज्नु भएको छ।
thank you ma'am, thank you ma'am,
अनि हाम्रो सम्पूर्ण देश नेपालमा हुनुभएका दाजुभाइहरू बाहिर गएर बस्नुभएको हुन्छ अनि नेपालमा भएको दिदीबहिनीहरूलाई तिहारमा आएर टिका लगाउन नपाएको कन्डिसनको बारेमा तपाईँले कन्सेप्ट देखाउन खोज्नु भएको छ होइन। हामीलाई एकदमै इमोसनल एट्याचमेन्ट भएर तपाईँको डान्समा नयाँ कन्सेप्ट देखेर राम्रो लागेको छ।
thank you ma'am.
प्रयास राम्रो गर्नुभएको छ हजुरले।
अब भने म स्टेजमा सिका थापालाई बोलाउन चाहन्छु।
त्यो काले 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 काले, त्यो काले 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 काले, मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर, मलाई हेरेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले, त्यो काले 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 काले, त्यो काले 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 काले, मलाई हेरेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। घुम्न जाऊ भन्छ, माया लाऊ भन्छ, तिमी र म जीवन सँगै बिताऊ भन्छ, हातै हालेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। उसको नाममा जे छ सबै मैलाई दिन्छ अरे, मेरो भएको दुःख पनि उसले लिन्छ अरे। उसको नाममा जे छ सबै मैलाई दिन्छ अरे, मेरो भएको दुःख पनि उसले लिन्छ अरे। नाता जोडो भन्छ, यो ठाउँ छोडो भन्छ, जिन्दगीको गाडी सँगै मोडो भन्छ, ज्यानै फालेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले,
कसले हेरेर हैरान बनाउँछ?
त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। जता गयो उतै आउँछ फुल बोकी बोकी, कुरा गर्न खोज्छ मेरै बाटो छेकी छेकी। जता गयो उतै आउँछ फुल बोकी बोकी, कुरा गर्न खोज्छ मेरै बाटो छेकी छेकी। सँगै जिउँछु भन्छ, सँगै मर्छु भन्छ, जिन्दगीको खोली सँगै तर्छु भन्छ, पछि लागेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले।
शिखा थापाज्यू, असाध्यै राम्रो प्रस्तुति दिनुभएको छ उहाँले, निकै नै राम्रो प्रस्तुति दिनुभएको छ। अब उहाँको प्रस्तुति कस्तो लाग्यो त हामी जजमेन्टतर्फ जान चाहन्छौँ।
अनि कसले सिकाउनु भएको यो डान्स हजुरलाई?
आफै।
आफै सिक्नु भएको?
हजुर।
कस्तो कस्तो राम्रो कन्सेप्ट लिएर आउनुभएको तपाईँले, एकदमै राम्रो ड्रेसअपदेखि लिएर सबै जस्तो गीत छ त्यस्तै त्यस्तै लिएर आउनुभयो होइन?
हजुर, thank you ma'am.
बिचबिचमा हजुरले ट्रेक डान्स पनि गर्न खोज्नुभएको थियो हो? योभन्दा अगाडि पनि नयाँ नयाँ फर्महरू लिएर आउनुभएको थियो। अहिले समग्रमा हेर्न पर्दाखेरि ड्रेसअपदेखि लिएर गानाले भनेअनुसारको गीत गर्नुभएछ। कता कता कुनै कुनै ठाउँमा तपाईँले स्टेपहरू रिपिट भइरहेछ, त्यो कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ।
तर अहिले त एनर्जीसित आउनुभयो नि त हजुर, त यस्तो राम्ररी देखिनु भएको छ। अब त हामीले हजुरलाई बुटवलकी सखिरा भन्छौँ है त, बुटवलकी सखिरा हामीले हजुरलाई सिलेक्ट गरेर पोखरासम्म पुऱ्यायौँ भने हजुरको नाम रहनेछ बुटवलकी सखिरा।
Okay ma'am.
एकदमै राम्री, आवाज पनि एकदमै मिठो कि, एकदमै टचीवाला आवाज हैन, एकदमै मिठो छ। अलिकति तपाईहरूलाई त्यहाँ चोट लाग्दाखेरि हामीलाई यहाँ दुख्छ हैन, सो अलिकति आफ्नो पनि केयर गर्नुहोस्। तपाईँको घुँडा कतिचोटि ठोकिरहेको थियो, एकदमै मन दुख्छ क्या हामीलाई हैन, हाम्रो बच्चालाई केही भइहाल्यो भने त गाह्रो हुन्छ नि।
डान्सको लागि त जान पनि दिन तयार छु।
अरे बापरे, एकदमै जुनुन छ तपाईँमा,
सानैदेखि।
देखिन्छ त्यो। I wish तपाईँ धेरै अगाडि पुग्नुपर्छ र पुग्नु पनि हुनेछ। एकदमै राम्रो छ।
तर thank you ma'am,
I love you darling.
I love you too madam.
धन्यवाद कलाकार शिखा थापालाई। अब भने स्टेजमा आउँदैछन् आफ्नो मिठो र सुरिलो स्वर लिएर प्रशान्त ढकाल र तयारी अवस्थामा बसिदिनु हुनका लागि म सन्तोष विश्वकर्मालाई विनम्र अनुरोध गर्दछु।
भोल्युम अलिक ठुलो बनाइदिनु। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। न नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। न नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने यो मन त मेरो नेपाली हो। न नै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिइन्छ, न नै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिइन्छ। हिमाल झैँ चम्किलो सफा छ छाती, आकाश झैँ भिजिएको विचार छ विशाल, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा तथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। सबैजना जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Thank you.
मैले अघि नै पनि भनेको थिएँ, जुन गीत अनुसारको हामीले स्टेजमा पर्फर्मेन्स पाइयो भने एकदमै राम्रो हुन्छ, होइन? स्टार्टिङमा तपाईँले झन्डा लिएर आउनुभयो, नेपालको झन्डा, कहिले पनि नझुक्ने, झुक्दै नझुक्ने हाम्रो झन्डा, होइन? त्यो एकदमै राम्रो। र सेकेन्ड तपाईँले अन्तरामा तपाईँले आफ्नो पोसाक देखाउनु भयो जो चन्द्र र सूर्य देखिएको छ, त्यो पनि एकदमै राम्रो। गायकी पनि एकदम पावरफुल छ है तपाईँको, एकदमै दमदार प्रस्तुति।
Thank you ma'am.
अब अलिकति गाउने बेलामा तपाईँ धेरै पर्फर्मेन्समा ध्यान दिनुभयो भने आवाजलाई अलिकति गाह्रो हुन्छ, अलिकतिलाई ध्यान दिनुहोला। ओभरअल हेर्दाखेरि एकदमै राम्रो। Wish you all the very best. Thank you so much.
Thank you ma'am.
धन्यवाद प्रशान्त ढकाललाई। र यसैबीच आफ्नो प्रस्तुति लिएर आउँदैछन् सन्तोष विश्वकर्मा र तयारी अवस्थामा बसिदिनु हुनका लागि म प्रतीक पौडेललाई विनम्र अनुरोध गर्दछु।
तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, हो घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला, हो तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला, लालु पाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला, लालु पाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला, खाउ कसम लौ आज देउराली भाकेर, खाउ कसम लौ आज देउराली भाकेर, नमारे माया आउँछु म फर्केर, नमारे माया आउँछु म फर्केर, आउँछु म फर्केर। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाले नाचेको, तिम्रो जोबनलाई ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाले नाचेको। आहा, कति राम्रो गीत गाउनुभएको हजुरले सन्तोष विश्वकर्मा।
Thank you.
असाध्यै नर्भस फिल गरिरहनु भएको छ तपाईँ,
हजुर, हल्का
कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
आफूलाई त ठिकै लागिरहेछ, अब सक्दो बेस्ट दिएकै छु, अब जजहरूको कमेन्ट कस्तो आउँछ।
सन्तोष भाइ, सर्वप्रथम त यो सन्ध्याकालीन समयमा शीतल अभिवादन भन्न चाहन्छु है, किनभने पसिना तर्रै चुइयो, मिठो आवाज सुन्न पाइयो, गर्मी भइरहेछ हो।
हजुर, thank you, thank you. हजुर, हल्का।
अरे बाबरे, कस्तो माया लाग्यो कि। अनि एकैछिन त मैले गाएकै हो कि उसले नाटक मात्रै गरेको भनेर यस्तो हेरेँ, लास्टमा छोड्दाखेरि गाएकै रहेछ साँच्चै है। माइक यता यता लाँदाखेरि गाएको होइन कि अरूले गाएको हो कि उसले नक्कल मात्रै गरे जस्तो नि फिल भयो कता कता।
हजुर।
तर नाच्दै गाउनुभयो होइन, फिल गरेर गाउनु भएको थियो, राम्रो छ।
र अब हामी स्टेजमा बोलाउन चाहन्छौँ प्रतीक पौडेललाई।
ल है, ल है, ल है, ल है।
बाँचे दैवले साँचे फेरि भेटौँला, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौला। नमरी बाँचे दैवले साँचे फेरि भेटौला। सोरठी र सामलमा नाचिराखौ गाइराखौ, एक बारको जीवनीमा फेरि भेट होला नहोला। सोरठी र सामलमा नाचिराखौ गाइराखौ, एक बारको जीवनीमा फेरि भेट होला नहोला। नमरी बाँचे दैवले साँचे फेरि भेटौला। सङ्गिनी र बिरानीमा हातेमालो गर्दै रम्दै हाँसी खुसी जीवन बिताऊ, फेरि भेट होला नहोला। सङ्गिनी र बिरानीमा हातेमालो गर्दै रम्दै हाँसी खुसी जीवन बिताऊ, फेरि भेट होला नहोला। नमरी बाँचे दैवले साँचे फेरि भेटौला, नमरी बाँचे दैवले साँचे फेरि भेटौला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौला। नमरी बाँचे दैवले साँचे फेरि भेटौला। ला है ला है ला है ला है ला है ला है।
अरूभन्दा तपाईँको टोन एकदम डिफ्रेन्ट छ है। मैले मेगा अडिसनमा पनि भनेको थिएँ, तपाईँले एकदमै राम्रो गाउनु भएको थियो हैन, र आज पनि राम्रो गाउनु भएको छ।
अब भने म स्टेजमा आफ्नो नृत्य लिएर ज्यास्मिन रेग्मीलाई बोलाउन चाहन्छु।
झिकझ्याक जवानीमा छल्किने पानीमा, झिकझ्याक जवानीमा छल्किने पानीमा, पौडिने धेरै छन् मेरो मस्त जवानीमा, पौडिने धेरै छन् मेरो मस्त जवानीमा। जहाँ गए त्यहाँ चोखो प्यार भेटिन, रानी बनाइ राख्ने सरकार भेटिन, यार भेटिन दिलदार भेटिन, यार भेटिन दिलदार भेटिन, झिकझ्याक जवानीमा।
सपोर्ट गरिदिनु, मलाई माया गरिदिनु भन्न चाहनुहुन्छ कि नै सबैजनालाई? मलाई अगाडि लैजानु, म पोखरासम्म जान चाहन्छु।
हो।
पोखरासम्म जान चाहनुहुन्छ?
हो।
अनि सबै यहाँ आउनुभएको जतिलाई के भन्न चाहनुहुन्छ त?
तपाईँ।
तपाईँ डर लाग्छ आज?
नै।
लाग्छ छैन?
जस्मिन।
हजुर नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
तपाईँ सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु। अनि खाजा खानुभयो?
तपाईँले खानुभयो?
खाएँ मैले पनि। कसले राम्ररी गराइदिएको हजुरलाई?
कृष्ण म्यामले।
हो? ए, अनि कस्तो राम्रो डान्स गर्नुभएको हजुर त। अझै धेरै राम्रो डान्स गर्ने, आज धेरै राम्रो डान्स गर्नुभयो, अझै धेरै राम्रो डान्स गर्ने है।
हुन्छ म्याम।
ल, all the best for next round.
धन्यवाद कलाकार बहिनी जेस्मिन रेग्मीलाई निकै नै राम्रो प्रस्तुति दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने म आफ्नो प्रस्तुति दिनका लागि स्मृति परियारलाई स्टेजमा बोलाउन चाहन्छु।
अपनोपनमा यो गीत निभाउनु भयो, गीतलाई न्याय दिनुभयो, एकदमै खुसी लाग्यो मलाई है।
Thank you ma'am.
स्टार्टिङमा अलिकति झुक्किनु भयो तपाईँ है, र मैले भन्छु सबैलाई गीत अनुसारको, किनभने आज हामीसँग धेरै चिज हेर्नुपर्छ।
Yes ma'am, yes.
तपाईँले पोसाक पनि अलिकति प्यान्ट र टी सर्टभन्दा अरू नै लगाइदिनु भएको भए एकदम सुङमा सुगन्ध भन्छ नि हुन्थ्यो।
Yes ma'am.
आवाज एकदमै राम्रो छ, अन्तिममा एकदम मिठो तान्नुभयो, त्यो एकदमै मन पऱ्यो, झन् राम्रो गाउनु हुँदो रहेछ। अलिकति ध्यान दिनुहोला, सुरलाई ध्यान दिनुहोला अनि अलिकति टाइमिङलाई ध्यान दिनुहोला।
अब भने म स्टेजमा एन्जिला छेत्रीलाई बोलाउन चाहन्छु।
धरनाको बजारमा माया बस्यो एकै नजरमा, धरनाको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी माया धरानी माया धरानी हो माया धरानी। धरनाको बजारमा माया बस्यो एकै नजरमा। भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौन यो। हो भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौन यो। रातभरि तिम्रै यादमा फेरे सिरानी, माया धरानी माया धरानी माया धरानी हो माया धरानी। धरनाको बजारमा माया बसेकै नजरमा। बुढा सुब मन्दिरमा भयो चिना जाने, दन्तकाली गई खायो कसम जिउने मर्ने। हो बुढा सुब मन्दिरमा भयो चिना जाने, दन्तकाली गई खायो कसम जिउने मर्ने। रात दिन सपनीमा झल्को आइरहने, माया धरानी माया धरानी माया धरानी हो माया धरानी। धरनाको बजारमा माया बसेकै नजरमा, धरनाको बजारमा माया बसेकै नजरमा, माया धरानी माया धरानी माया धरानी हो माया धरानी। धरनाको बजारमा माया बसेकै नजरमा, माया धरानी। Thank you.
त्यही त, एकदम हरेक राउन्डमा फरक फरक फ्लेभर ल्याउनु भएको छ, तपाईँको क्वालिटी छ होइन आवाजमा। र धरानीको बजारा गीतमा एकदमै माया बसेकै नजरमा अरे के, त्यो एउटा भर्खर भर्खरको त्यो लभ पर्दाखेरिको फिल त्यो गीतमा उतारेको छ। र एन्जिलाले पनि एकदमै रोमान्टिक भएर गायो, एकदमै खुसी लाग्यो मलाई, पर्फर्मेन्स एकदमै राम्रो।
धन्यवाद कलाकार बहिनीलाई। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अब आफ्नो अन्तिम प्रस्तुति लिएर आउँदैछिन् बहिनी रचना भण्डारी।
फर्स्ट राउन्डभन्दा धेरै इम्प्रुभ भएर रहेछ फर्स्ट राउन्डभन्दा, होइन?
हजुर,
फर्स्ट राउन्डमा जति तपाईँले गर्नुहुन्थ्यो अहिले फर्स्ट राउन्डभन्दा तपाईँको कन्फिडेन्ट लेभल सबै लेभल अप भइरहेको रहेछ। राम्रो, खुसी लाग्यो।
Thank you ma'am.
Dance पनि राम्रो गर्नुभयो तामाङ गीतमा, होइन?
हजुर,
तामाङ सेलो स्टेज कभरदेखि लिएर सबै कुराहरू राम्रो गर्नुभएछ। अझै यस्तै इम्प्रुभ गर्दै जानु। फर्स्टको कम्पेरिजनमा अहिले एकदम धेरै नै इम्प्रुभ भइसकेको छ कि तपाईँमा जुन हुनुपर्ने कन्फिडेन्ट हुन्छ नि त्यो लेभल अप भएर अहिले अगाडि अगाडि बिस्तारै भइरहेछ।
thank you ma'am.
अझै यस्तै मेहनत अझै यस्तै गर्दै जानु, धेरै माथि पुग्नुहुन्छ है।
हस् म्याम, thank you.
ल, wish you all the best.
यो चाहिँ हाम्रो अन्तिम प्रस्तुति थियो र अब हामीलाई नचाउनका लागि र रमाइलो प्रदान गर्नका लागि आउँदै हुनुहुन्छ चन्द्रबहादुर राहु मगर।
मेरी नथिया वाली, मेरी नथिया वाली। आँखामा गाजल ओठमा लाली, कति सुहाको ओइ मेरी काली। अरे आँखामा गाजल ओठमा लाली, कति सुहाको ओइ मेरी काली। तिमी फुल हौ म तिम्रो माली, ओ तिमी फुल हौ म तिम्रो माली। मेरी नथिया वाली, मेरी नथिया वाली, मेरी नथिया वाली।
नेपाल गोल्डेन आइडल सहभागी हुन आउनुभएका कलाकार भाइ बहिनीहरू र विशेष गरेर म गोल्डेन आइडलका हाम्रो शरण भाइ, जसले मलाई यो कार्यक्रममा आज प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहोस् भनेर मलाई हिजो फोनमा कुरा गर्नुभयो। समय सन्दर्भमा आज समयलाई मिलाएर, किनभने यो क्षेत्रलाई मलाई गौरव पनि लाग्छ र जति पनि सहभागी हुन आउनुभएका कलाकार भाइ बहिनीहरू र उहाँका गार्जेनहरू र जसले यो कार्यक्रम आयोजना गरेर आज यहाँहरूको सामु एउटा लुकेको प्रतिभालाई प्रस्फुटन गर्नलाई यो कार्यक्रम, यो आयोजना गर्नुभयो। म सबैलाई आभार व्यक्त गर्न चाहन्छु। म जजेसहरूलाई आभार व्यक्त गर्न चाहन्छु र मलाई अवसर पनि प्रदान गर्नुभयो। र बुटोल उद्योग वाणिज्य सङ्घ एउटा निजी क्षेत्रको अग्रणी संस्था, नेपाल उद्योग वाणिज्य महासङ्घको पनि यो संस्थापक सदस्य रहेर भएको संस्था, यसले बुटोलको विकासको लागि थुप्रै सामाजिक क्रियाकलापहरू यसले गरिरहेको छ। शिक्षा स्वास्थ्यमा, खेलकुद, पर्यटनको विकासको लागि आफ्ना उद्योगी र व्यवसायको प्रवर्धन मात्र नभएर हामी उद्योगी व्यवसायीहरू, हामी सामाजिक अभियन्ता जसले लोक सांस्कृतिक हाम्रो मौलिक संस्कृतिलाई उजागर गरेर हरेक यस्ता कार्यक्रममा सहभागी भएर आइरहेको संस्था। अस्ति भर्खर मात्र हामीले पुसको 9 देखि 23 औद्योगिक व्यापार मेला 2076 पनि हामीले आयोजना गरेर सम्पन्न पनि गरिसकेको अवस्था छ। जसले आज मलाई विशेष गरेर श्रवण भाइले यो अवसर प्रदान पनि गर्नुभयो र एउटा उद्योगिक व्यवसायको प्रतिनिधि गर्ने संस्था र आज यहाँहरूसँग दिनभरि यहाँ उद्घाटन गरिसकेपछि मैले फेरि यो टिभीएसको एउटा कम्पनी स्कुटी अहिले नयाँ चाहिँ मोडलमा आएको, म त्यो उद्घाटन गरिदिइसकेपछि फेरि म यहाँ आएँ र मलाई यो क्षेत्र असाध्यै माया लाग्छ र म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको संस्थापक सल्लाहकार पनि म अहिलेसम्म पनि छु।
सबैभन्दा ठुलो कुरा अनुभव हो। अनुभवले धेरै कुरा सिकाउँछ, त्यो तपाईँहरूले लिइसक्नु भएको छ। र आज जति सिलेक्ट हुनुभएको छ उहाँले अझै धेरै तम तयारी गर्नुपर्ने हुनेछ। अघि नै भनिसक्नुभयो म्यामले, धेरै नेपालभरिको बच्चाहरूसँग तपाईँहरूको कम्पिटिसन हुनेछ। आज यहाँ जम्मा 20 जना छन् है, त्यहाँ 100 जना हुन्छन्। नेपालभरिबाट जम्मा 100 जना जानेछन्। 100 जनासँग तपाईँहरूको प्रतिस्पर्धी हुँदै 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 बल्ल फिल्टर हुँदै हुँदै भएर एकजना हुने हो। त्यो कुरालाई बुझ्नुहोला। आज म सिलेक्ट भएन, यस्तो म ट्यालेन्ट छैन, यताउता केही नसोच्नुहोस्। तपाईँहरू सबै ट्यालेन्टेड हो। फरक यति हो, तपाईँले भन्दा आज सिलेक्ट हुनेले अलिकति नम्बर मात्र ल्याएको बढी, अरू केही होइन। आज 22 जना प्रतियोगी हुनुहुन्छ। 22 जना प्रतियोगीमध्ये जजको तर्फबाट र तपाईँहरूको सहयोगको तर्फबाट टोटली 10 जना सिलेक्ट हुनुभएको छ। बुटोलदेखि पोखराको यात्रा तय गर्न सफल हुनुभएको छ गायन विधाबाट। जसो गर जे गर, प्रशान्त ढकाल। प्रशान्तलाई धेरै धेरै बधाई छ। खोइ त ताले। अर्को नाम रहेको छ नमरी बाँचे, प्रतीक पौडेल। अर्को नाम रहेको छ धरानीको बजारमा, एन्जेला छेत्री। नृत्यबाट बुटोलदेखि पोखराको यात्रा तय गर्न सफल हुनुभएको छ भाइ विनोद परियार। अर्को पनि त्यस्तै नै आफ्नो नाम पोखरामा सुनौलो अक्षरले लेख्न सफल हुनुभएको छ भाइ पन्छी फर्केर आओ, आर्यमान भण्डारी, रचना भण्डारी। पोखराको यात्रा तय गर्दै हुनुहुन्छ प्रमिसा गौतम। बाँकी जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ यता आइदिनु होला।
न टुट्छ सपना, न गल्छ यो विश्वास, नरोकिन्छ नि कदम, न ढल्छ यो इतिहास। न टुट्छ सपना, न गल्छ यो विश्वास, नरोकिन्छ नि कदम, न ढल्छ यो इतिहास। रोकिन्न यो यात्रा, चल्छ निरन्तर, प्रतिबद्धता हाम्रो सधैँ अटल। साथै छ हामीलाई हर पल हाम्रो नेपाल, गोल्डेन आइडल, गोल्डेन आइडल।
अर्को नाम रहेको छ रिचा अर्याल, सिङ्गिङबाट चन्द्र। अर्को नाम रहेको छ राजकुमार महत, जजको तर्फबाट है। हे माया हे माया भन्ने गीतको बोल गाएको थियो उसले, उसलाई स्वागत गर्छ। उहाँको नाम रहेको छ प्रशान्त ढकाल, बुटोल यानि कि रूपन्देहीबाट आफूलाई उत्कृष्ट सफल गर्न सफल भएको छ प्रशान्त ढकाल। खोइ त ताली, खोइ गाइस ताली।
Golden Star Multimedia Private Limited presents
Nepal's Golden Idol Season 7.